नमस्कार, हाम्रो सुनदाको भालुटार सार्वजनिक खेल मैदान संरक्षण कमिटीका म मूल सचिव र यो हाम्रो यो समस्या धेरै दिनदेखि नै यो समस्या चल्दै थियो र चल्दा चल्दै पनि हामीले 31 सेप्टेम्बरदेखिको कन्टिन्यू सबै कार्यालयमा हाम्रो कागजहरू दिने कार्य गर्दैछौँ र यसरी दिँदै जाँदाखेरि अस्ति 25 अक्टोबरको दिन डिएम म्याडमले हामीले फेरि दोस्रोपल्ट भेट्ने काम भयो र डिएम म्याडमले एउटा इन्क्वायरी टिम बसाइदिनु भएको छ र त्यो इन्क्वायरी टिम बसेर इन्क्वायरी हुँदै हुँदै पनि हिजो अस्ति नोभेम्बर 5 तारिकको दिन एउटा राजीव प्रधानको नाममा फेरि रेजिस्ट्रार अफिसमा एउटा 4 डिसिमल did registration गर्ने कार्य भएको रहेछ र त्यो थाहा पाएर हामीले आज बेलारा अफिसलाई आज नोभेम्बर 5 तारिक गराएको लगाई पहिला जति पनि रेजिस्ट्रेसन भएको म्युटेसन सबै क्यान्सल गरिदिने अनुरोध गर्दै हामीले सुके बेलारा अफिससँग एउटा राम्रो खालको वार्तालाप भयो। साथसाथै हामीले खतियान नम्बर 401 भएको मौजा सुनदा अनि प्लट नम्बर 914देखि 919सम्मको 2 एकड 90 डिसिमल विगत 1990को दशकमा हाम्रो एरिया परिषद एनपी खसज्यू हुँदा र सुभाष घिसिङ अध्यक्ष हुँदाखेरि नै उहाँको पिताजी चन्द्रमोहन प्रधान, उहाँका आमा सावित्री प्रधानले सरकार अथवा जनतालाई सुम्पिसकेको चिजलाई फेरि उहाँको 5जना दाजुहरू, उहाँको दिदी सबै को लिगल हेयर अथवा अनुमति बिना 2014-15मा आन्दोलनको फाइदा उठाई इलिगल असंवैधानिक हिसाबले अन्जु प्रधानको नाममा नामसारी गरेको हामीले रेकर्डमा पायौँ र सरकारी नियम अनुसार, सरकारी कानुन अनुसार दाजुभाइको अनुमति साथसाथै ठुल्ठुलो जमिनहरू यसरी आफ्नो प्रपर्टी बाउ इनहेरिटेन्स अथवा बाजे बोजूको प्रपर्टी सार्दाखेरि कानुन अनुसार पेपरमा एडभर्टाइज दिनुपर्ने, दाजुभाइको पर्मिसन लिनुपर्ने, यो कतिवटा कानुनी कारवाही नभइकन हामीले आज उसको नाममा सिर्फ चन्द्रमोहन प्रधान काटेर अन्जु नाममा हालेको मात्रै पाएँ र त्यसमा कुनै डेट पनि छैन र यो सरासर गल्ती छ। र डिएम म्याडमले भनिसक्नु भएको छ, हामीले वचन दिइसक्नु भएको छ। मैले यो इन्क्वायरी टिम तयारी गरेको छु। यो इन्क्वायरी टिम त्यहाँले रिपोर्ट पाएपछि यो 2 एकड 90 डिसिमल जमिन अघि पछि जहिले पनि रेजिस्ट्रेसन गरे पनि म क्यान्सल गरिदिन्छु भनेर उहाँले वचन दिइसक्नु भएको छ।
आज तपाईँ दुईवटा अफिसमा?
आज हामी बेलारा अफिस अनि अहिले हामी जाँदैछौँ दार्जिलिङ रेजिस्ट्रेसन अफिसमा पनि यो रेजिस्ट्रेसन नगरिदिया जाओस् भनेर। हुन त हामीले कन्टिन्यू सेप्टेम्बर 31देखि मिडिया सबै मार्फत हामीले जनाइरहेका छौँ। अनि जो खतियान नम्बर 401 प्लट नम्बर 914देखि 919सम्म भालुटार स्थित सुनादा मौजामा रहेको अनि 200 एकड जमिन जनताको भएको हुनाले अहिलेसम्म जसले किन्नु इच्छुक गर्छ, हामी यो मिडिया मार्फत उहाँहरूलाई बिन्ती गर्छौँ हामी कमिटीको पक्षबाट, तपाईँहरूले यो जमिन नलिदिनुहोस्, तपाईँहरू फस्नुहुन्छ, तपाईँहरू अलरेडी पहिले लिएकोहरू फसिसक्नु भएको छ। तपाईँहरूले जति पनि रेजिस्ट्रेसन गरेको हामी सबै क्यान्सल गराउँदैछौँ। त्यसले गर्दाखेरि जबसम्म अहिले जमिन दाबी गर्ने पक्ष र हामी कमिटी पक्षको कम्प्रोमाइज सम्झौता नहुन्जेल तपाईँहरू जसले पनि पैसा हालेको छ तपाईँहरूले यो जमिन नचलाइदिनुहोस्, त्यो जग्गामा अलिकता अशान्ति हुने चान्सेस छ भनेर हामीले तपाईँहरूले बिन्ती गर्छौँ। र जो तै पनि भालुटार क्षेत्रमा जमिनमा किन्नु चाहनेहरूलाई हामी यो मिडिया मार्फत पूर्ण रूपले अनुरोध गर्दछौँ।